श्रील प्रभुपाद की, ग्रंथराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 32 श्लोक संख्या 26। ज्ञानमात्रं परं ब्रह्म परमात्मेश्वर पुमान् दृश्य आदि पृथक भावै भगवान वानेक ईयते।
ज्ञानमात्रं परं ब्रह्म।
माताजीहरू।
ज्ञानमात्रं परं ब्रह्म।
परं ब्रह्म।
परमात्मेश्वरः पुमान्।
परमात्मेश्वरः पुमान्।
दृश्यादिभिः पृथग्भावैः।
दृश्यादिभिः पृथक् भावैः।
भगवानेक ईयते।
भगवानेक ईयते। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की। ज्ञान ज्ञान मात्रम केवल परम दिव्य ब्रह्म ब्रह्म परमात्मा परमात्मा ईश्वरः ईश्वर पुमान परमात्मा दृश्य आदि दार्शनिक खोज तथा अन्य विधिहरूद्वारा पृथक भावै ज्ञानका विविध विधिहरूका अनुसार भगवान श्री भगवान एकः मात्रै ईयते अनुभूत हुनुहुन्छ। केवल भगवान नै पूर्ण दिव्य हुनुहुन्छ, तर भिन्न भिन्न बुझाइ अनुसार उहाँ या निर्गुण ब्रह्म परमात्मा भगवान वा पुरुष अवतारका रूपमा फरक फरक जस्ता देखिनुहुन्छ। तात्पर्य यस प्रकार छ। यहाँ दृश्य आदि शब्द अत्यन्त महत्त्वपूर्ण छ। श्रील जीव गोस्वामीका अनुसार दृष्टिको अर्थ ज्ञान अथवा दार्शनिक खोज हो। विविध विचारधारा अनुसार विविध दार्शनिक खोजका विधिहरू जस्तै ज्ञान योग आदिद्वारा उही भगवान निराकार ब्रह्मका रूपमा जानिनुहुन्छ। त्यसैगरी अष्टाङ्ग योगद्वारा उहाँ परमात्माको रूपमा प्रकट भइदिनुहुन्छ। तर विशुद्ध स्थितिमा जब कसैले परम सत्यलाई जान्न खोज्दछ भने उहाँलाई परम पुरुषका रूपमा जान्दछ। केवल ज्ञानकै बलमा दिव्यताको अनुभूति हुन्छ। यस श्लोकमा प्रयुक्त परमेश्वर, पुमान आदि सबै शब्दहरू दिव्य छन् र तिनीहरूले परमात्मालाई सूचित गर्दछन्। परमात्मालाई पनि परमपुरुष नै भनिन्छ, तर भगवान शब्दले चाहिँ सिधै परमपुरुष भगवानलाई नै जनाउँदछ, जो सौन्दर्य, ज्ञान तथा वैराग्य जस्ता षड ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ। उहाँ विविध आध्यात्मिक आकाशहरूका उही भगवान हुनुहुन्छ। परमात्मा, ईश्वर तथा पुमानका विविध व्याख्यानहरूले परमेश्वरको अन्तत अनन्त विस्तारहरू छन् भन्ने कुरालाई जनाउँदछ। अन्ततः भगवानलाई जान्नका लागि मानिसले भक्तियोग नै अङ्गीकार गर्नुपर्दछ। ज्ञान योग वा ध्यान योगको अभ्यासद्वारा मानिसले भक्तियोगलाई प्राप्त गर्नुपर्दछ र त्यसपछि परमात्मा, ईश्वर, पुमान आदि सबै छर्लङ्ग हुनेछन्। श्रीमद् भागवतमको द्वितीय अध्यायमा के संस्तुत गरिएको छ भने चाहे मानिस भक्त होस्, सकाम कर्मी होस् वा मोक्षकामी, यदि ऊ पर्याप्त बुद्धिमान छ भने उसले आफूलाई भक्तिमा लगाउनु पर्दछ।
साथै मानिसले सकाम कर्मद्वारा पाउन लायक स्वर्ग प्राप्ति जस्ता कुनै पनि इच्छित वस्तुहरू भक्तियोगद्वारा प्राप्त गर्न सक्दछ। परमेश्वर षडैश्वर्यले पूर्ण हुनुभएका कारण उहाँले आफ्ना उपासकहरूलाई तीमध्ये कुनै पनि ऐश्वर्य प्रदान गर्न सक्नुहुन्छ। एउटै भगवान भिन्न भिन्न चिन्तकहरूका समक्ष परमपुरुष निराकार ब्रह्म अथवा परमात्माको रूपमा प्रकट हुन सक्नुहुन्छ। निर्विशेषवादीहरू निराकार ब्रह्ममा लीन हुन्छन्, तर निराकार ब्रह्मको उपासनाद्वारा त्यसको प्राप्ति हुँदैन। यदि कसैले भगवानको पूजा गर्दैमा उहाँमा लीन हुन चाहन्छ भने उसले त्यसलाई पनि प्राप्त गर्न सक्दछ, तर कोही नितान्त भगवानमा लीन हुन इच्छुक छ भने उसले पनि भक्ति नै गर्नुपर्दछ। भक्तले आमान्य सामान्य भगवानको दर्शन गर्न सक्दछ, तर ज्ञानी तथा योगीहरूले उहाँको दर्शन गर्न सक्दैनन्। तिनीहरू भगवानको पार्षदको पदसम्म पनि उठ्न सक्दैनन्। शास्त्रमा ज्ञानको अनुशीलनद्वारा अथवा निराकार ब्रह्मको उपासनाद्वारा भगवानको पार्षद बन्न सकेको उदाहरण छैन र योग अभ्यासद्वारा कोही भगवानको पार्षद बन्न सक्छ, न योग अभ्यासद्वारा कोही भगवानको पार्षद नै बन्न सक्दछ। स्वरूप विहीन भएका कारण निर्विशेष ब्रह्मलाई निराकार भनिएको हो, किनकि यही निराकार ब्रह्मज्योतिले नै भगवानको मुखमण्डललाई ढाकेको हुन्छ। केही योगीले आफ्नो हृदयमा आसीन हुनुभएका चतुर्भुजी विष्णुलाई देख्दछन् र त्यसकारण तिनीहरूका लागि पनि भगवान निराकार नै हुनुहुन्छ। केवल भक्तहरूले मात्रै भगवान साकार हुनुहुन्छ। भक्तहरूका लागि मात्रै भगवान साकार हुनुहुन्छ। यदि यहाँ वर्णन गरिएको दृश्यादि शब्द महत्त्वपूर्ण छ। भगवान दुवै साकार र निराकार हुनुभएका कारण भगवानका अनेकौं स्वरूपहरू छन्। परमात्मा स्वरूप एवं ब्रह्म स्वरूप निराकार स्वरूप हुन् भने भगवानको साकार स्वरूप चाहिँ भगवान स्वयं हुनुहुन्छ। विष्णु पुराणमा यस तथ्यको सुन्दर वर्णन गरिएको छ। भगवानको विश्वरूप अर्थात् निराकार ब्रह्म स्वरूपमा अदृश्य रहेको कारण निकृष्ट छन्। विश्वरूपको अवधारणा भौतिक हो, निराकार ब्रह्मको अवधारणा आध्यात्मिक हो भने सर्वोच्च आध्यात्मिक अनुभूति त पुरुषोत्तम भगवान हुनुहुन्छ। विष्णु पुराणमा भनिएको छ, विष्णु ब्रह्म स्वरूपेण स्वयमेव व्यवस्थित, अर्थात् विष्णु ब्रह्माका वास्तविक स्वरूप हुनुहुन्छ अथवा विष्णु नै परम ब्रह्म हुनुहुन्छ। स्वयं एवको अर्थ हो उहाँको सगुण रूप। परम आध्यात्मिक अवधारणा त भगवान हो। यसको पुष्टि भगवद्गीतामा भएको छ। यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। परमं मम नामक त्यो विशिष्ट स्थान सम्पूर्ण आकाश तथा सारा कुराहरू भगवान विष्णुकै हुन्, तर उहाँ जहाँ उहाँ स्वयं रहनुहुन्छ यसलाई तद्धामं परमं अर्थात् उहाँको परमधाम भनिन्छ। मानिसले भगवानलाई नै आफ्नो परम गन्तव्य बनाउनु पर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरोः श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललित श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान वृन्दादेवी तुलसी महारानी गुरु शिष्य परम्परा श्रील प्रभुपादजी, यहाँ उपस्थित सम्पूर्ण वैष्णव भक्तजनहरूको अनुकम्पाको याचना गर्दै आजको यस श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। र आजको श्लोकमा यहाँ चाहिँ प्रभुपादजीले धेरै कुराहरू बोल्नु भएको छ। यो ज्ञानम मात्र परम ब्रह्म परमात्मेश्वर पुमान् दृश्यादिभि पृथक भावै भगवानेक ईयते भनेर यस श्लोक छ। यसको अर्थमा चाहिँ केवल भगवान नै पूर्ण दिव्य हुनुहुन्छ, तर भिन्न भिन्न बुझाइका अनुसार उहाँ निर्गुण ब्रह्म परमात्मा भगवान तथा पुरुष अवतारका रूपमा फरक फरक देखिनुहुन्छ भनेर भनिएको छ। हामी श्रीमद् भागवतम 1 स्कन्ध 2 अध्यायको 11 नम्बर श्लोक हेऱ्यौँ भने पनि त्यहाँ वदन्ति तत्तत्व विदस्तत्वम यज्ञत्वम अव्ययम ब्रह्मेति परमात्मेति भगवानेति शब्दति भन्ने आउँछ श्लोक। पूर्ण पुरुषोत्तम भगवानलाई चाहिँ तीन प्रकारले साक्षात्कार गर्न सकिन्छ। एउटा ब्रह्मको रूपमा साक्षात्कार गर्न सकिन्छ, वदन्ति तत्तत्व विदस्तत्वम यज्ञत्वम अव्ययम ब्रह्मेति भगवानेति ब्रह्मेति परमात्मेति भगवानेति शब्दते भन्दा अर्को परमात्माको रूपमा साक्षात्कार गर्न सकिन्छ र अर्को भगवानको रूपमा साक्षात्कार गर्न सकिन्छ। त्यो हामी कुन बाटोबाट जान्छौँ भन्ने कुरा चाहिँ आजको श्लोकमा यहाँ बताउनु भएको छ। अनि कोही ज्ञान योगको बाटो जान्छौँ हामी भने ज्ञानको माध्यमबाट हामी निराकार ब्रह्मको उपासना गर्छौँ भने ब्रह्मलाई चाहिँ ब्रह्मज्योतिलाई चाहिँ प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ आजको श्लोकमा यहाँ बताउनु भएको छ। दार्शनिक खोजका विधिहरू जस्तै ज्ञान योगहरूबाट हामी गयौँ भने निराकार ब्रह्मको रूपमा भगवानलाई प्राप्त गर्न सक्छौँ भन्ने कुरा प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ। त्यस्तै गरेर अष्टाङ्ग योगहरू गऱ्यौँ भने चाहिँ विभिन्न योग अभ्यासहरू गरेर अष्टाङ्ग योग अभ्यासहरू गरेर चाहिँ हामी चाहिँ भगवानको उपासना गऱ्यौँ भने हामी हृदयमा चाहिँ परमात्माको रूपमा चाहिँ हृदयमा भएको परमात्मालाई साक्षात्कार गर्न सक्छौँ भन्ने कुरा पनि बताउनु भएको छ। र वास्तवमा अर्को कुरा बताउनु भएको छ कि कोही भक्ति योग अभ्यास गर्छ भने उसले स्वयं भगवानलाई के गर्छ, प्राप्त गर्छ भन्ने कुराहरू। यसमा चाहिँ प्रभुपादजीले सूर्यको दिनुहुन्छ, एनालोजी दिनुहुन्छ कि जसरी सूर्यको प्रकाशले हामी बिहान उठ्दाखेरि अब अलिअलि उज्यालो उज्यालो हुँदै आएको देख्छौँ त सूर्यको प्रकाश देखिन्छ। अनि सूर्यको प्रकाश मात्र सबै कुरा हो भनेर सोच्यौँ भने चाहिँ त्यो के हुन्छ, निराकार ज्योति मात्रै हुन्छ। त्यो सूर्यको प्रकाश आउनको लागि केही कारण छ होला, सूर्य छ होला भनेर यसो हेऱ्यौँ भने, होला लाइटको प्रकाश आउँदा लाइट छ होला भनेर हेऱ्यौँ भने, अब लाइट मात्र देख्यौँ भने, एक ठाउँमा अवस्थित भएको सूर्य देख्यौँ भने चाहिँ परमात्माको रूपमा चाहिँ हामी सूर्यलाई हेर्न सक्छौँ। तर सूर्य लोक छ, त्यहाँ पनि अब अहिलेको सूर्यको नाम पनि छ, सबै कुराहरू छ भनेर त्यसको डिटेलमा हामी गयौँ भने चाहिँ के हुन्छ, भगवानको रूपमा हामी साक्षात्कार गर्न सक्छौँ। श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले चाहिँ एउटा एनालोजी दिनुहुन्छ, यो डिसेम्बर म्याराथनकै समयमा दिएको एनालोजी हो जस्तो लाग्छ मलाई। त्यो केक पकाउने एनालोजी दिनुभएको थियो पहिला, हजुरहरूले सुन्नुभएको छ होला। जस्तो कसैले केक बनाउँदै हुनुहुन्छ, जस्तो प्रभुजीले पहिला पहिला केक बनाउनुहुन्थ्यो बुक डिस्ट्रिब्युसन जाने बेलामा, अनि केक पकाउँदै गर्दा बाहिरबाट केकको स्मेल आयो, अब जस्तो केकको बासना आयो भने चाहिँ त्यो बासना आयो, केक पाकिरहेछ थाहा छ, सुँगिरहेछ भनेपछि यो चाहिँ निराकार ब्रह्मको चाहिँ के भयो, उपासना जस्तै भयो क्या। उसले त्यस्ता केकको स्वाद मात्र थाहा भयो, अरू केही पनि थाहा छैन। जस्तो केक पाकिरहेछ थाहा छ, बासना आयो, अनि त्यसपछि अब नाकले डोराउँदा डोराउँदै लिएर गयो, कहाँबाट आइरहेछ बासना, सुँग्दै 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 किचन पुग्यो भने त्यहाँ चाहिँ ओभनमा केक पाकिरहेछ। ए केक चाहिँ यस्तो हुँदो रहेछ। सुरुमा हेर्ने चाहिँ अब केकको गन्ध आउँदो रहेछ, सुगन्ध राम्रो थियो, मिठो थियो सुँग्दाखेरि भन्ने कुरा रियलाइज गर्ने भयो। अनि भित्र जानेले चाहिँ के गर्ने भयो, एक केक चाहिँ यस्तो चारपट्टि हुँदो रहेछ। अब त्यो बेलामा प्रभुजीले रेक्ट्याङ्गल सेपको हुन्थ्यो त्यो आयताकार, अनि त्यसपछि यस्तो यस्तो केक हुँदो रहेछ। अनि त्यसपछि त्यहाँ लगभग लगभग अलिअलि हेर्नुभयो भने पहेँलो पहेँलो हुन्थ्यो। अनि त्यसपछि यो पहेँलो पहेँलो हुँदो रहेछ, केक यस्तो हुँदो रहेछ भनेर त्यसले परमात्माको रूपमा केकको दर्शन चाहिँ गर्यो। तर अर्को भक्तले चाहिँ के गर्यो भने अब केक पाक्ने गरी बस्यो, अनि यसो प्रभुजीलाई भन्यो मलाई एक पिस चाहिँ चाख्न मन छ भनेर। अनि त्यसपछि उसले केक माग्यो भने चाहिँ के भयो, अनि केक मागेर खायो भने चाहिँ केकको स्वाद पाउने भयो। अब सुरुमा चाहिँ त्यो जुन सुरुको प्रोसेस छ, जुन केकको गन्ध मात्र थाहा पाउनु, त्यो प्रोसेसलाई चाहिँ निराकार ब्रह्मको उपासना जस्तै भनिन्छ। दोस्रो गयो केक हेऱ्यो, केकको स्वाद कस्तो छ थाहा छैन, त्यसलाई चाहिँ के भनिन्छ, परमात्माको दर्शन भनिन्छ। र तेस्रो स्वरूप चाहिँ केक गयो खायो, केकको स्वाद पनि थाहा भयो, केकको कलर पनि थाहा भयो, कसरी बन्छ भन्ने कुराहरू पनि डिटेलमा थाहा भयो भने त्यसलाई चाहिँ भगवान भनिन्छ। त्यही भएर हामी चाहिँ के बुझ्न सक्छौँ भने यहाँ प्रभुपादजीले तात्पर्यमा पनि लेख्नु भएको छ कि भगवानमा चाहिँ षड ऐश्वर्य हुन्छन्, भगवानले रेसिप्रोकेट गर्नुहुन्छ, आदान प्रदान गर्नुहुन्छ भन्ने कुराहरू हामी यहाँ हेर्न सक्छौँ र बुझ्न सक्छौँ आजको श्लोकमा चाहिँ यहाँ। अनि प्रभुपादजीले भन्नुभएको छ कि भक्तले मात्र केवल, ज्ञानीले पनि सक्दैन, योगीजनहरूले पनि सक्दैन, कसले सक्छ? भक्तले मात्र सक्छ। भक्त्यामाम अभिजानाति, भक्तिले मात्र भगवानलाई बुझ्न सकिन्छ। योगिनामपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धवान भजते यो माम समयुक्त तमम मत भनेर भगवानले भन्दै हुनुहुन्छ, सम्पूर्ण योगीहरूमध्ये मलाई भक्ति योगी मनपर्छ भनेर भन्नुहुन्छ। किन भक्ति योगीले मात्र पूर्ण रूपमा भगवानको साक्षात्कार गर्न सक्छ भनेर भगवानको मत हो यो। त्यही भएर हामी चाहिँ भगवानको मत अनुसार हामी अगाडि बढ्ने प्रयास गर्नुपर्छ। र भगवद् गीतामा पनि भन्नुभएको छ कि किन योगीले मात्र, भक्ति योगीले मात्र गर्न सक्छ भने यद्गत्वा न निवर्तन्ते तद्धामं परमं भनेर, मामुपेत्य पुनर्जन्म दुःखालय अशाश्वतम, दुईटा श्लोक आउँछ त्यहाँ, ब्रह्म भुवन लोका पुनर्वर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। त्यो चाहिँ दुईटा श्लोकमा चाहिँ त्यहाँ भगवान्ले भन्नुभएको छ ब्रह्मलोकदेखि भूलोकसम्म सबै लोकहरू दुःखकै संसार हुन्, तर जसले मलाई प्राप्त गर्छ पुनर् चाहिँ के हुन्छ, दुःखको घरमा फेरि आउनु पर्दैन भनेर। यहाँको श्लोकमा पनि के भन्नुभएको छ भने न तद् भासयते सूर्य न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धामं परमं। भगवानको लोकमा सूर्यको प्रकाशको आवश्यक पनि छैन, त्यसोको आवश्यकै छैन। भगवानको स्वयं उपस्थितिले के हुन्छ, त्यो जजल्यमान हुन्छ। त्यही भएर यो विशिष्ट परमम भनेर चाहिँ जुन छ, त्यहाँ पुगिसकेको योगी चाहिँ फेरि फर्केर यो संसारमा आउनु पर्दैन भनेको छ। त्यहाँ पुग्नको लागि भक्तियोगको अभ्यास गर्नुपर्छ भनेर बताइएको छ। त्यही भएर यहाँ चाहिँ जुन तिनवटा कुरा देखिएको छ, निराकार ब्रह्मको उपासना गर्यो, ज्ञान योगको माध्यमबाट गयो भने निराकार ब्रह्म ज्योतिसम्म पुगिन्छ। त्यो पनि के छ, पूर्ण होइन अनुभूति। जस्तो सूर्यको प्रकाश मात्र देखेर पुरा अनुभूति हुँदैन, सूर्यलाई पनि देख्नुपर्छ र सूर्यको बारेमा डिटेलमा थाहा पनि हुनुपर्छ। अनि त्यसपछि सूर्यलाई मात्र देखेर पनि पूर्ण अनुभूति हुँदैन, परमात्माको रूपमा भयो। तर सूर्यको बारेमा डिटेलमा थाहा भयो भने चाहिँ के हुन्छ, त्यो भगवानको रूपमा चाहिँ साक्षात्कार गर्न सकिन्छ। अहिले विशेष गरी एउटा अवसर पनि दिनुभएको छ कि प्रभुपादजीले भगवानलाई साक्षात्कार गर्नको लागि यो डिसेम्बर पुस्तक वितरण म्याराथन दिनुभएको छ। यो पुस्तक वितरण म्याराथनमा यो चाहिँ अब यो यसको रस कस्तो हुन्छ भनेर थाहा पाउनको लागि पुस्तक बोकेर हिँड्नै पर्छ। यस्तो रस हुन्छ भनेर यहाँबाट भनेर थाहा हुँदैन। जस्तो पुस्तक बोकेर झोलाभरि किताब लिएर हिँड्ने बेलामा चाहिँ गेटबाट बाहिर निस्किने बेलामा थाहा पनि हुँदैन कि कुन व्यक्तिले पुस्तक लिन्छ भनेर। अनौठो अनुभूति हुन्छ। अनि त्यो पुस्तक कसैको नाममा लेखिएको पुस्तक हो। फेरि प्रभुपादजीले जुन लेख्नु भएको थियो, जो बीबीटीले भक्तिवेदान्त बुक ट्रस्टले छपाउँछ, त्यो छपाउने बेलामा थाहा हुन्छ यो व्यक्तिलाई हो भनेर। दोस्रो व्यक्तिले जाँदैन त्यो पुस्तक, त्यही व्यक्तिले पनि जान्छ। अनि त्यसपछि जाँदाखेरि अनि एउटा बटन, पुस्तकमा चाहिँ एउटा बटन हुन्छ कि कसैलाई हामीले पुस्तक लिनुहोस् भन्यो भने यसो गर्दा मात्रै टाउको हल्लिन्छ, यसरी हल्लाउँछ टाउको, लिँदैन भन्छ। ए छ छ मसँग छ, नभइकन पनि छ छ भन्छ। तर देखाउँदा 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 देखाउँदै गइसकेपछि कतिपय व्यक्तिहरूले पुस्तक स्वीकार पनि गर्नुहुन्छ। पुस्तक वितरण अभियानमा हिँड्दाखेरि वास्तवमा यो रियलाइजेसनहरू मेरो थोरै पहिला पहिला हामीहरू पुस्तक वितरण गर्न हामी विभिन्न ठाउँमा जान्थ्यौँ, बिहान जान्थ्यौँ, बेलुकी फर्किन्थ्यौँ। अनि पुस्तक वितरण प्रयास गर्दाखेरि अब अनि त्यो बेलामा सुरुमा चाहिँ गाडीमा हामी चारजना हिँड्थ्यौँ। विशेष गरी चारजना पुस्तक वितरण गर्थ्यौँ, एकजना धुपहरू वितरण गर्नुहुन्थ्यो। श्रद्धेय योगेन्द्र बन्दन प्रभुजी, श्रद्धेय वेदविद गौरहरि प्रभुजी, श्रद्धेय दुलाली गोपिका माताजी हुनुहुन्थ्यो, अनि एउटा म थिएँ, एकजना ड्राइभर हुनुहुन्थ्यो र श्रद्धेय राधाकुण्ड माताजी पनि जानुहुन्थ्यो पुस्तक वितरण गर्न हामी सँगसँगै। जाने बेला हामी कहिले गल्याङ पुग्थ्यौँ, कहिले गोर्खा पुग्थ्यौँ, कहाँ पुग्थ्यौँ। बिहान पुस्तक लोड गर्ने बेलामा गाडीमा कहिले पनि यो पुस्तक सबै सिद्धिन्छ जान्छ जस्तो लाग्ने थिएन कि मलाई। जान्छ होला, हिजो नि यत्रो 5-6 कार्टुन हालेर गएको, आज पनि हालेर गएको होइन। त्यसपछि हामी पुस्तक वितरण गर्थ्यौँ, अनि गर्ने बेला पुस्तक वितरण हुन्थ्यो, कहिले एकैछिनमा पनि सिद्धिन्थ्यो। यस्तो यस्तो अनुभूतिहरू पनि छ कि हामी स्याङ्जामा गएका थियौँ, त्यो बेलामा चाहिँ गाडी थिएन, म योगेन्द्र बन्दन प्रभुजी र वेदविद गौरहरि प्रभुजी गएको थियौँ। अनि प्रभुजीले गाडी नभए नि तिमीहरू चाहिँ माइक्रोबसमा भए नि ट्राभल गर्नुपर्छ, पुस्तक वितरण गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि यहाँ मन्दिरको सेवाहरू प्रभुजीले गर्नुहुन्थ्यो, श्रद्धेय अम्बुजी कृष्ण प्रभुजीले गर्नुहुन्थ्यो। अनि हामी पुस्तक वितरण गर्न जाने बेलामा चाहिँ 3वटा ब्याग थियो हाम्रो, अनि एउटा ठुलो ब्यागमा चाहिँ योगेन्द्र बन्दन प्रभुजी फेरि पुस्तक वितरणको चाहिँ अब हस्ती हुनुहुन्थ्यो उहाँ। उहाँसँग हिँड्दाखेरि त अनेक अनेक प्रकारको रियलाइजेसन देखेको छु कि मैले, प्रभुजी वेदविद प्रभुजीले पनि देख्नु भएको छ हामी पुस्तक वितरण गर्ने बेलामा। मैले बारम्बार भनेको पनि छु, उहाँले चाहिँ पुस्तक देखाउनुहुन्थ्यो, सिम्पल पुस्तक लिनुहुन्छ भनेर देखाउनुहुन्थ्यो। अन्त एकदम ठुलो फिलोसोफी, कृष्ण भगवान् हुनुहुन्छ यहाँ त्यहाँ यताउति केही पनि भन्नुहुँदैन। अनि त्यसपछि यो पुस्तक पढेर के हुन्छ भनेपछि ट्याक्क पेपर पल्टाउनुहुन्थ्यो, माछा मासु खानुहुन्छ बाघ हुनुहुन्छ सिधै, माछा मासु खायो भने अर्को जन्ममा बाघ हुन्छ, नाङ्गै हिँड्नुहुन्छ रुख हुन्छ। अनि के भने होला यो भन्ने, अनि त्यो मान्छेले किताब लिन्थ्यो कि। अब त्यही कुरा हामीले कपी गऱ्यो भने हामीले गाली खान्थ्यो फेरि, सिम्पल त्यही त लिनुहोस् पुस्तक भन्दा होइन। अनि त्यसपछि उहाँले के भन्नुहुन्थ्यो, देखाउनुहुन्थ्यो कि पुस्तक, त्यसपछि लिँदैन भन्यो। अब हामीले एकपटक लिँदैन भन्ने व्यक्तिले पुस्तक देखाउँदैनौँ क्या, अर्को पटक थाहा हुन्छ यसको अनुहार यस्तो छ, लिँदैन भन्ने। अनि उहाँले फेरि अर्को पटक पनि त्यही बाटो फर्किने बेला लिने हो भनेर, लिँदिनँ भनेर। त्यसपछि फेरि भोलिपल्टको लिने हो, लिँदिनँ भनेर। अन्त हेर्दा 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 सरदै अमोघ लीला प्रभुजीले भन्नुभएको छ कि पुस्तक वितरणमा जस्तो हामीले पुस्तक दिँदाखेरि लिन्छ नि मान्छेले, एउटा ठुलो वाल छ, त्यो वाललाई भत्काउनको लागि ठुलो ठुलो पहलमान आएर मुक्का हानिरहेछ कि, तर भत्किँदैन। एकचोटि हान्छ, एउटा पहलमान आउँछ, अर्को पटक आउँछ, हान्छ हान्छ हान्छ, 15-20 पटक हान्दा पहलमान त्यो भत्किँदैन वाल। तर लास्टमा चाहिँ एउटा कमजोर मान्छे आएर यसो गर्दाखेरि वाल भत्किन्छ। उसले सोच्छ, हो सबै पहलमानभन्दा त मै ठुलो रहेछु, मै शक्तिशाली रहेछु। होइन, तर पहलमानहरूले पुस्तक देखाइरहेका छन्, देखाइरहेका छन्, देखाइरहेका छन्, आज देखाउँछ, भोलि देखाउँछ, पर्सि देखाउँछ, हेर्दा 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 के हुन्छ, त्यो व्यक्ति शुद्ध हुन्छ, त्यसपछि पुस्तक लिन्छ। लास्टमा हामी पुस्तक बोकेर हिँड्दाखेरि त्यो क्रेडिट कसलाई जान्छ भने अगाडि जो जो पुस्तक वितरणमा हिँड्नु भएको छ उहाँलाई जान्छ। अनि त्यस्तै गर्नुहुन्थ्यो, देखाउनुहुन्थ्यो, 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 त्यो मान्छेले पछि पुस्तक लिन्थ्यो कि। चिप्ले ढुङ्गामा मैले लाइभ देखेको हो, चाहिँ सुरुमा हो, हामी यो सिद्धार्थ चोक हुने बेलामा हो। उहाँले पहिला गीता देखाउनु भयो। हामी त्यो चिप्ले ढुङ्गाबाट हामी चिप्ले ढुङ्गातिर जाँदै थियौँ, अनि त्यो मान्छे चाहिँ चिप्ले ढुङ्गाबाट चाहिँ यता सिद्धार्थ चोकतिर आउँदै थियो कि ठ्याक्क जेब्रा क्रसिङमा किताब देखाउनु भएको थियो कि उहाँले। जेब्रा क्रसिङमा किताब देखाउनु भनेको सोच्नुहोस् कति बुक डिस्ट्रिब्युसनमा उहाँ चाहिँ ऊ हुनुहुन्थ्यो भनेर यस्तो किताब देखाउनु भयो कि जेब्रा क्रसिङमा। अनि त्यसपछि लिँदिनँ भन्यो कि, गीता देखाउनु भएको थियो, अनि कृष्ण बुक देखाउनु भयो, लिँदिनँ भन्यो। अनि त्यसपछि उहाँ ऊ मान्छे अघि अघि हिँडिरहेको छ, उहाँ पछि पछि सर्दै आउनुभएको छ कि। अनि आत्मसाक्षात्कारको मार्ग देखाउनु भयो, लिँदिनँ भन्यो। आत्मविज्ञान देखाउनु भयो, लिँदिनँ भन्यो। त आउँछ गर्दा गर्दै पारिपट्टि नै पुग्नु भयो कि उहाँ चाहिँ सिद्धार्थ चोकतिरै फर्किनु भयो कि त्यो मान्छेसँग। अनि म चाहिँ पारी थिएँ। अनि त्यसपछि म नि यसो हेरिरहेको थिएँ पारीबाट, लास्टमा रसराज श्रीकृष्ण देखाउनु भयो कि। रसराज श्रीकृष्ण देखाएपछि म नि कुदेर आएँ, के हुन्छ यहाँ हो भनेर कि। गीताबाट सुरु गरेको रसराजमा पुगिरहेको छ कि सानो। अनि कति पर्छ यसको भने, सानो किताब देखेपछि किन्न खोज्यो उसले, अनि यसको 1300 पर्छ भने। अब रसराज श्रीकृष्ण किताबको 1300 पर्छ भने हामीलाई गीतालाई 500 भन्न त मुटु काम्छ कि, कहाँ महँगो भन्छ, कहाँ हुन्छ। अनि उहाँले भन्नुहुन्थ्यो कि मान्छेसँग पैसा छैन होइन, पैसा छ मान्छेसँग, करोड करोड पैसा छ भनेर। झोला बोकेर हिँड्दैन नि मान्छे, जेसुकै बोकेर हिँड्नुहोस् उहाँको दिमागमा हुन्थ्यो पैसा झोलाभित्र भनेर। उहाँले त्यो सोच्नुहुन्थ्यो पक्कै पनि पैसा छ किताब किन्छ भनेर कि। अनि मालपोतमा गएर हामीले सोच्ने हो कि, मैले सोच्थेँ कि मालपोतमा त मान्छे जग्गा किनेर कङ्गाल भएर आएको हुन्छ, अनि कहाँ पैसा हुन्छ भन्ने सोच्थेँ। अनि उहाँले त्यत्रो करोड करोडको जग्गा किन्ने पैसा छ, किताब किन्ने पैसा हुँदैन। अनि त्यो मान्छेले 1300 पर्छ भनेपछि सक भएको त यत्रो किताबलाई 1300 पर्छ भने। त्यसपछि अनि गीता, कृष्ण बुक, आत्मविज्ञान, आत्मसाक्षात्कारको मार्ग, यो किताब लिनुभयो भने यो उपहार आउँछ भने, यत्रो सानो किताब किन्थ्यो यत्रो धेरै उपहार, ओहो ल ठिक छ दिनुहोस् गुरु भनेर त्यो मान्छे लिएर हिँड्यो कि किताब। त्यही भएर खासमा प्रभुपादजीले पनि के भन्नुभएको छ, कहिले पनि फिलोसफी बोल्नु हुँदैन है। हामी चाहिँ कहिले कहिले पुस्तक वितरण गर्न जाँदाखेरि पुरा 7 डेजै दिएर हिँडिदिन्छौँ कि उसलाई होइन। सर्च फर ह्याप्पिनेस, साँच्चै भगवान् हुनुहुन्छ हुनुहुँदैन, एउटा भगवान् कि दुईवटा भगवान् होइन, साँच्चै शास्त्र सही हो कि होइन, यस्तै यस्तै कुराहरू भनेर उहाँले चाहिँ केही क्वेसन सोध्यो भने किताबमा छ भने, किताब छ यहीँ पढ्नु, यहीँ छ, एकदम राम्रोसँग लेख्नु भएको छ गुरुले भनेर अन्त किताब देखाइदिनु हुन्थ्यो। जे क्वेसन सोध्यो भने पनि, भगवान् कतिवटा हुनुहुन्छ भनेर सोध्यो भने यहीँ छ, जे भने ट्याक ट्याक ट्याक, त्यसपछि किताब वितरण गरेर। अनि उहाँले जुन प्रभुपादजीले भन्नुभएको छ, तिमीहरूले कति प्रचार, 1 घन्टा प्रचार गर्छौ, तिमीहरूले 10 मिनट प्रचार गर्छौ, 3 मिनट प्रचार गर्छौ, त्यो प्रचार गरेको केही कामै लाग्दैन। तिनीहरूलाई किताब दिनुहोस्, त्यो किताब दिएको काम लाग्छ। वास्तवमा यो इस्कनको किताब भनेको चाहिँ यो बम हो कि यो लाखौँ व्यक्तिको जीवन। तपाईँ इन्टरनेटमा हेर्नुहोस्, यति कथा छ, यति कथा छ कि त्यो किताब पढेर कस्तो कस्तो व्यक्तिहरू, तपाईँ इन्डियामा हुनुहुन्छ एकजना जितामृत प्रभुजी भन्ने हुनुहुन्छ, श्रद्धेय जितामृत प्रभुजी। उहाँ चाहिँ एमआइटी अध्ययन गर्ने बेलामा चाहिँ अनि उहाँले चाहिँ एकजना उहाँ हुन्छ कि त्यो के अरे टिना फलाम जस्तै बेच्ने व्यक्ति हुनुहुन्छ नि, अब उहाँ आउनुहुन्छ, अब उहाँ अनि त्यसपछि उहाँले चाहिँ त पुरा पेपरहरू लिएर आउनुभएको हुन्छ कि बोकेरै साइकलमा राखेर लिएर आउनुभएको हुन्छ। त्यसपछि अनि त्यहाँ उहाँले पनि बेच्नुपर्ने हुन्छ कि जितामृत प्रभुजीले पनि। अनि उहाँले चाहिँ दिनुहुन्छ किताब, मसँग यो पेपरहरू छ लैजाऊ भन्नुहुन्छ कि। पेपर लाने बेलामा उसो हेरेको त उसको ब्यागमा त त्यो बोरा हुन्छ नि, बोरामा चाहिँ श्रीमद् भगवद् गीता छ कि। अनि उहाँले भन्नुहुन्छ मेरो पेपर लैजाऊ, मलाई त्यो किताब देऊ न, पैसा दिनु पर्दैन, मलाई त्यो किताब देऊ भन्छ। अनि त्यसपछि त्यो व्यक्तिले त्यो किताब दिन्छ, अनि उहाँ पढ्नुहुन्छ। पढिसकेपछि अनि वृन्दावनमा चाहिँ आश्रम जोइन हुनुहुन्छ कि। भगवद् गीताको पावर हो कि श्रीमद् भगवद् गीताको। यस्ता कति कति कथा छन्, कति कति कथा छन्।
एकजना व्यक्ति सुसाइड गर्न लागेको व्यक्ति सबै कुरा रेडी गरेर अब कोठाभित्र गएर होटलमा सुसाइड गर्छु भनेको, अनि चुकुल लगाउँछ। चुकुल लगाइसके पछाडि अब यसको डिफ्रेन्ट भर्जन सुन्नु भएको छ होला, एसेन्स चाहिँ एउटै हो। अनि त्यसपछि अनि अब त्यही मर्नु पऱ्यो भनेर ट्याक्कै सबै रसी ससी लिएर जान्छ। अनि त्यसपछि रसी लिएर गएको, अब झुन्डिनु पऱ्यो भनेर यसो रसी लगाउँछ फ्यानमा, यसो तल हेर्दा गीता देख्छ क्या उसले। अनि त्यसपछि अब मर्दैछु म, अब अन्तिममै पढेर मर्दिउँ भनेर पढ्छ, गीता पढ्न थाल्छ कि अब यसो पढौँ भनेर। अनि पढ्दा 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 अनि त्यसपछि उसलाई त्यसले काम गर्छ कि, अनि त्यो रसी ससी निकाल्दा अनि फर्केर बस्छ। उहाँ चाहिँ भक्त हुनुहुन्छ भनेर मैले सुनेको थिएँ। वास्तवमा श्रील प्रभुपादजीको पुस्तक चाहिँ के हो, औषधि हो कि यो। हजारौँ व्यक्तिको जीवन उद्धार भएको छ क्या। तपाईँले सुन्नुभएको छ, यो बारम्बार एकदम फेमस कथा हो, फेमस कथा हो। एकजना दैवी शक्ति माताजी भन्ने हुनुहुन्छ, श्रद्धेय दैवी शक्ति माताजीले चाहिँ पुस्तक वितरण गर्नुहुन्थ्यो कि प्रभुपादजीको डिसाइपल हुनुहुन्थ्यो, पुस्तक वितरण गर्नुहुन्थ्यो। अनि अलि उहाँ कस्तो कडा खालको के किताब लिनुहोस् भनेर ड्याङ्गै भन्दैन क्या मान्छेलाई। उहाँले भनेका मान्छेले प्रायः नकार्न नसक्ने रे क्या, त्यस्तो हुनुहुन्थ्यो अरे। उहाँको बोलीमा त पावर थियो अरे, एकदम शक्ति। अनि एक दिन चाहिँ एकजना एकदम जेन्टलम्यान भेट्नुहुन्छ कि उहाँ त टाइकोट लगाएको टक्क होइन, अनि उहाँलाई चाहिँ किताब लिनुहोस् भन्नुहुन्छ कि, अनि त्यसपछि गीता राखिदिनुहुन्छ हातमा, गीता हेरिरहेको हुन्छ, कृष्ण बुक हालेर राखिदिनुहुन्छ, गर्दा गर्दा गर्दै किताबको पुरै ठेली राखिदिनुहुन्छ कि। अनि के भन्नु, उहाँले त आँखाले पनि देख्नु हुँदैन अरे कि, यसरी यसरी नै हेर्नुपर्छ अरे क्या त्यो होइन, किताब धेरै भएर कि। अनि त्यसपछि अनि कुन किताब लिनुपर्ने मैले भन्दा सबै लिनु पऱ्यो हजुरले भन्नु। अब त्यो साहस हेर्नु न, एकजना माताजी सबै किताब हजुर लिनु पऱ्यो भनेर भनिदिनुहुन्छ। अनि त्यसपछि ठिक छ सबै किताब लिन्छु, तर मैले पैसा दिनु पऱ्यो नि त्यसको भने, कहाँ छ पर्स भनेर सोध्नुहुन्छ कि। अनि पर्स यहाँ खल्तीमा छ भने चाहिँ आफै निकाल्नुहुन्छ कि पर्स। अनि त्यसपछि पर्स निकाल्दा अनि अब यो हामीले अभ्यास चाहिँ नगरौँ है, अभ्यास गर्दाखेरि फेरि जाने बेलामा 32वटा विकेट भएको, आउने बेलामा 4-5वटा विकेट झर्न सक्छ, दाँत झर्न सक्छ होइन। अनि पर्स निकाल्दा के गर्नुहुन्छ, उहाँले सबै पैसा निकालिदिनुहुन्छ कि, पर्समा जति पैसा छ सबै। अनि त्यो व्यक्तिले कहाँ सबै पैसा निकाल्दा हुन्छ, मलाई घर जाने पैसा त चाहियो नि भनेर। अनि त्यसपछि घर जाने पैसा मात्रै कति लाग्छ भाडा भनेर त्यति मात्रै पैसा राखिदिनुहुन्छ, अरू सबै निकाल्नुहुन्छ। अनि त्यसपछि कार्ड देख्नुहुन्छ कि त्यो व्यक्तिको, त्यो कार्ड पनि निकाल्नुहुन्छ कि। अलिक किताब लिएर पढ्दै गर्नु, जन्माष्टमीमा हामी डोनेसन लिन आउँछ भन्नुहुन्छ। अनि त्यसपछि अब कार्ड पनि लयो, पैसा पनि लयो, अब नआएछ भन्नु मिलेन, फोन गर्छ। जन्माष्टमीको टाइममा जानुहुन्छ, डोनेसन लिनुहुन्छ। अनि त्यो व्यक्तिले पुस्तक साँच्चै पढ्नुहुन्छ कि, अनि पढ्दा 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 अहिले को हुनुहुन्छ त्यो व्यक्ति थाहा छ, परम पूज्य चन्द्रमौली स्वामी महाराज हुनुहुन्छ कि। त्यो प्रभुपादजीको पुस्तकको शक्ति यस्तो शक्ति छ नि प्रभुपादजीको पुस्तकमा। तर हामी यो डिसेम्बर म्याराथनमा के थाहा छ, हामीले पुस्तक दिएको व्यक्ति नै भोलि पर्सि महाराज बन्न सक्नुहुन्छ नि, एकदम शुद्ध भक्त बन्न सक्नुहुन्छ, जीवन परिवर्तन हुनसक्छ। हजारौँ व्यक्तिहरू छन्, लाखौँ व्यक्तिहरू छन्। त्यही भएर हामी प्रयास गर्नुपर्छ कि कसरी हुन्छ पुस्तक वितरण गर्ने प्रयास गर्नुपर्छ। वास्तवमा यदि प्रभुपादजीलाई खुसी बनाउने हो, गुरुजनलाई खुसी बनाउने हो भने चाहिँ प्रभुपादजीले त्यही भन्नुभएको छ, भगवान्ले पनि त्यही भन्नुभएको छ, जसले मेरो ज्ञान प्रचार गर्छ त्यो के हुन्छ, मेरो प्रिय हुन्छ भन्नुभएको छ कि। प्रभुपादजीले पनि जसले पुस्तक वितरण गर्छ एकदम प्रभुपादजी खुसी हुनुहुन्थ्यो उहाँसँग। त्यही भएर हामी प्रयास गर्नुपर्छ। वास्तवमा बुक डिस्ट्रिब्युसन गर्न जाँदाखेरि हाम्रो अहङ्कार चकनाचुर बनाइदिन्छ कि मान्छेहरू। हजारौँ मान्छेलाई भेटिन्छ, कसैले गाली गर्छ, कसैले के भनेको हुन्छ, कोही फेरि एप्रिसिएसन पनि गर्छ, ओहो मैले पुस्तकको खोजीमा बसिरहेको थिएँ, हजुर आउनुभयो धन्यवाद भन्ने मान्छे पनि भेटिन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ गाली गर्छन्, ए छाडा टिका लगाएको छ अनि धर्मको नाममा व्यापार गर्दै हिँड्छ भनेर यसरी गाली गर्ने मान्छेहरू पनि भेटिन्छन्। त्यही भएर यो बुक पुस्तक वितरण गर्न हिँड्दा वास्तवमा जुन भक्तिमा प्रगति गर्नको लागि पनि के हुन्छ, एकदमै फाइदा हुन्छ कि। एकचोटि हामी पुस्तक वितरण गर्दै थियौँ स्याङ्जामा, अनि 10 बजे पुगेको थियौँ हामी, 10:30 बजे बुक गाडीबाट बुक लोड गरेर निस्क्यौँ कि, बुक लोड गरेर निस्केको 10:30 बजे 11 बजीतिर निस्क्यो, 12 1 2 3 4 5 बज्यो कि। मैले किताब देखाउँछु त्यो दिन सबै बटन यस्तो यस्तो बटन परेछ है किताबमा, यस्तो टाउको हल्लाउँछ, कसैले पनि किताब लिँदैन कि। अनि प्रभुजीहरूलाई फोन गरेँ, प्रभुजीहरूले पुस्तक वितरण राम्रै भएछ भन्नुहुन्छ कि, आफ्नो एउटा पनि गएको छैन कि, जति लगाएको त्यति छ कि होइन। लगभग 7-8 हजारको बुक बोक्थेँ मैले, जाँदै जाँदैन जाँदै जाँदैन। त्यसपछि यस्तो बिजोग भयो कि, अनि अब अहङ्कार आयो, घमण्ड आयो, मैले गर्छु भन्ने भएर हो कि नगएको। अनि मैले भगवान्लाई प्रार्थना गरेँ कि भगवान् तपाईँ बाहेक कोही छँदै छैन कि, जतिसुकै घमण्ड आओस् मैले गर्छु भने त म सक्दिनँ। एकदमै त अब दिनभरि बोकेर हिँड्दा थकाइ पनि लाग्यो होइन, गाह्रो पनि भयो। भगवान्लाई प्रार्थना गरेँ, भगवान् तपाईँले नै यो गर्ने, तपाईँले नै यो गर्ने, तपाईँले नै यो गर्ने। अब बाध्यता भयो कि सुरुमा त आफै गर्ने जस्तो लागिरहेको थियो होइन, मैले नि यो पुस्तक वितरण गर्ने सबैलाई दिने जस्तो लागिरहेको थियो। भगवान्ले यस्तो रियलाइजेसन गराइदिनु भयो कि जाँदैन कि, जसलाई देखा टाउको हल्लाउँछ, जसलाई देखा टाउको हल्लाउँछ छ भन्छ। त्यसपछि अनि फर्किँदै तल तपाईँ स्याङ्जामा हेर्नुभयो भने एउटा बजार माथि छ, पुतली बजार, तल अर्को सानो बजारबाट घुमेर आउनुपर्छ होइन, माथि उक्लिनुपर्छ कि। अनि उक्लिने बेला घुम्तीबाट उक्लिने बेलामा चाहिँ त्यहाँ एउटा अफिस देखेँ मैले, यो अफिसमा छिर्छु म। अनि भगवान्लाई नि भने अब हेर्नु तपाईँले नि यो गर्ने, म त थाहा छैन, मलाई आज रियलाइजेसन भयो कि म गर्न सक्दो रहेनछु भनेर एकदमै एकदमै दुःखी भएरै भगवान्लाई प्रार्थना गरेँ कि। अनि अफिस त पुरा योगेन्द्र बन्धन प्रभुजीले सिद्धाउनुहुन्थ्यो, पुरै अफिस अफिस छिर्नुहुन्थ्यो कि प्रभुजी, ठुल्ठुलो अफिसमा जाने अनि हाकिमलाई पुस्तक दिने, सबैलाई पुस्तक दिने गर्नुहुन्थ्यो। अनि संयोगले त्यो अफिसमा छिर्नु भयो भने चाहिँ प्रभु। अनि त्यसपछि त्यो अफिसको मान्छेले चाहिँ के भन्नुभयो भने, अरू अरू अफिसमा सबै त अफिसमा तपाईँहरू छिरेर पुस्तक दिनुभयो रहेछ, हाम्रो साथीहरूले भन्नुभयो हाम्रो अफिसमा चाहिँ ढिला आउनुभयो हजुरहरू, अन्याय गर्नुभयो भनेर त्यस्तो खालको कुरा गर्नुभयो। अनि मैले भने होइन अन्याय गरेको होइन, अब हजुरको अफिसै यस्तो लुकेको ठाउँमा रहेछ, कहाँबाट देख्नु। अनि त्यसपछि अनि उहाँहरूसँग एकछिन कुरा गरेको, प्रायः सबैले पुस्तक लिनुभएको त्यो बेलामा। लास्टमा चाहिँ अनि कस्तो रिलिफ भयो कि भगवान्ले, वास्तवमा यो पुस्तक वितरण गर्ने भगवान्ले नै हो कि हामीले होइन। त्यही भएर हामी चाहिँ माध्यम बनिने हो। यो डिसेम्बर महिना छ, अब मैले समय थोरै अघि पनि बढी पनि लिइसकेको छु। यो डिसेम्बर महिनामा चाहिँ हामी एकदम प्रार्थना गरौँ कि एकजना व्यक्तिलाई पनि पुस्तक वितरण गऱ्यौँ भने यो टाइम बम हो कि यो भौतिक संसारको बम एकपटक पड्किन्छ, ब्लास्ट गर्छ, सकिन्छ कि, तर यो गीता चाहिँ बारम्बार पड्किन्छ कि। बाउले बाउलाई पड्किन्छ, छोराले पढ्यो छोरालाई पड्किन्छ, आमाले पढ्यो आमालाई पड्किन्छ, बुहारीले पढ्यो बुहारीलाई पड्किन्छ, सबैलाई पड्किन्छ यो गीता। त्यही भएर हामी प्रयास गरौँ यो अवसरलाई चाहिँ हाम्रो आफ्नो पुस्तक वितरण गरेर कोही पनि भक्त भएनन् भने एकजना मान्छे भक्त हुन्छ रे, जो पुस्तक वितरण गर्छ ऊ चाहिँ भक्त हुन्छ रे। आफ्नो लागि आफू भक्त हुनको लागि सबैजना पुस्तक वितरण गरौँ। यो अभियानमा चाहिँ हामी अगाडि बढौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भोलि चाहिँ पुस्तक वितरणको सेमिनार पनि छ, हजुरहरू उपस्थित हुनुहोस्, त्यसबाट ऊर्जा लिएर अनि त्यसपछि पुस्तक वितरण गर्नलाई प्रेरणा लिनुहोस्। श्रील प्रभुपाद की डिसेम्बर पुस्तक वितरण म्याराथन की।